स्वागत छ साथीहरू तपाईहरुलाई आजको आफ्नो प्रोग्राममा र सबैलाई जय मसीह र नमस्ते। र आज हामी तपाईले थम्बनेलबाट र हाम्रो युट्युबको तलबाट तपाईले थाहा पाइसक्नु भएको छ, आज हामी शाबथ स्कूल लेसन स्टडी गर्दैछौँ। शाबथ स्कूल स्टडी भनेको के हो त? सेभेन्थ एडभेन्टिस्ट चर्चले प्रत्येक त्रैमासिक, प्रत्येक क्वार्टरमा एक एकवटा किताब निकाल्छ, जोसँग चाहिँ हामी संसारभरि त्यसको बारेमा डिस्कस गर्नेछौँ। र त्यही किताब मध्येबाट यो पालिको लेसन स्टडी किताबको नाम रहेको छ मर्कुसको पुस्तक। र यो मर्कुसको पुस्तकको बारेमा हामी यो महिनाभरि अथवा भन्नुपर्दा त्रैमासिकभरि हामी कुरा गर्नेछौँ। र त्यही सन्दर्भमा आज हामी यो शाबथ स्कूल डिस्कसनमा आएका छौँ। र मसँग यो प्यानल डिस्कसनको लागि हामीसँग दुईजना हाम्रो साथीहरू पनि हुनुहुन्छ र तपाईँहरूलाई स्वागत छ हाम्रो यो प्यानल डिस्कसनमा।
धन्यवाद। सबैलाई जय मसीह। मेरो नाम सोमबहादुर थिङ, म हेटौँडाबाट हुँ।
सबैजनालाई जय मसीह। म अनु राई, लुबु चर्चबाट।
र आज हामी यसरी यो शाबथ स्कूल डिस्कसनमा हामी तिनजना यसरी डिस्कस गर्न पाउँदा मलाई साँच्ची नै एकदम खुसी लागेको छ। सोमदाई, हामीले धेरै दिनदेखि यो यसरी डिस्कस गर्ने एउटा प्रोग्राम गर्न पाए हुन्थ्यो भनेर हामीले गरिरहेका थियौँ, कुरा गरिरहेका थियौँ, होइन?
हजुर।
र अनि आज फाइनली यो रेकर्ड गर्न पाउँदा हामी साँच्ची नै एकदमै एकदमै म हृदयदेखि नै खुसी छु। र तपाईँहरू जो जति पनि यो डिस्कसनमा हुनुहुन्छ तपाईँहरू पनि भाग लिनुहोस्, अथवा केही प्रश्न छ अथवा केही कमेन्ट छ भने तपाईँले हाम्रो युट्युबको तल कमेन्टमा गर्न सक्नुहुन्छ। र आज ढिला नगरिकन आजको हामी प्रोग्राम सुरु गर्नेछौँ। यसको लागि म सुरुमा हाम्रो अनु बहिनीलाई आजको सुरुको प्रार्थना गरिदिन म अनुरोध गर्दछु। प्रार्थनाबाट सुरु गरौँ।
हुन्छ, आउनुहोस् हामी सबैजना प्रार्थना गर्नेछौँ र प्रार्थनाको अगुवाई म स्वयं गर्नेछु। स्वर्गराजमा विराजमान हुनुहुने पिता परमेश्वर, तपाईँलाई यस समय प्रभु फेरि पनि धन्यवाद दिन्छु। विशेष धन्यवाद तपाईँले हामीलाई हाम्रो हरेक कामकाजमा जोगाई बचाइकन फेरि यो समयमा लिएर आउनुभएको छ। आज विशेष प्रभु हामी जुन यो साबत लेसनको जुन यो प्यानल डिस्कसनमा उपस्थित भइसकेका छौँ, तपाईँको उपस्थिति हामी माझ हुन सकेको होस्। आजको यो डिस्कसनमा प्रभु हामी जे जस्तो छलफलहरू गर्नेछौँ त्यसमा पवित्र आत्माले तपाईँले हामीलाई अगुवाई गर्नुभएको होस् भन्दै माग्छु बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
आमेन, आमेन। ल, सुरुबाटै कुरा गरौँ यसको टपिकबाट, मर्कुसको पुस्तक। अनेस्टली भन्नुपर्दा मलाई मेरो पर्सनल एक्सपिरियन्समा भन्नुपर्दा मलाई मर्कुसको पुस्तक, मत्ती, मर्कुस, लुका, यूहन्ना यो चारवटा पुस्तक चाहिँ गोस्पलको पुस्तक पनि भन्छन्, एकदमै मनपर्ने पुस्तक हो, जस चाहिँ म आफ्नो लाइफमा पनि म एकदमै रिलेट गर्न सक्छु जस्तो लाग्छ। र सोमदाई, मलाई थाहा छैन तपाईँलाई के लाग्छ, मर्कुसको पुस्तक हामी सधैँभरि बाइबल पढेपछि यो ठुलो इतिहासको पुस्तकहरू सबै पढ्छौँ, तर जब जब म यो मर्कुसको पुस्तक, मत्तीको पुस्तक पढ्ने गर्छु, मलाई किन किन ओहो परमेश्वर येशू ख्रीष्ट पनि संसार के अरे स्वर्ग छोडेर संसारमा आउनुभएको मलाई आभास हुन्छ र उहाँले साँच्चै कति ठुलो त्याग गर्नुभएको चिजको मलाई रिमेम्बरेन्स जस्तो लाग्छ। तपाईँलाई आफ्नो पर्सनल एक्सपिरियन्समा यो मर्कुसको पुस्तक भनेको चाहिँ के लाग्छ? तपाईँको आफ्नो छोटकरी एकदम सानो एक्सपिरियन्समा के भन्नुहुन्छ त्यसमा?
हजुर, यो चारवटा सुसमाचारको पुस्तक एकअर्कामा फरक छन्, तैपनि यो मर्कुसको पुस्तक चाहिँ एकदमै सर्टमा लेखिएको छ र डाइरेक्ट एकदमै सिधा लेखिएको छ र यसबाट हामीले धेरै कुराहरू प्रभु येशू ख्रीष्टले गर्नुभएको कामहरूको बारेमा हामीले यसबाट धेरै ज्ञान पाउन सक्छौँ र हामी आशिषित हुन सक्छौँ।
र त्यो भन्दै गर्दामा मत्तीको पुस्तक हेर्ने हो भने मत्तीको पुस्तक चाहिँ धेरै फोकस मत्तीले लेख्दाखेरि यहुदीहरूको लागि फोकस गरेर लेखेको पुस्तक हो। उसले सुरुमै जेनियोलोजी हुन्छ नि, येशू ख्रीष्टको उकोदेखि लिएर सबै गरेको छ।
हो,
तर मर्कुसको एकमा हेर्ने हो भने मर्कुसले चाहिँ जेन्टाइल्सहरू अथवा सर्वसाधारणले पनि मजाले बुझ्ने गरेर उसको लेख चाहिँ त्यसमा आधारित गरेर लेखिएको पुस्तक जस्तो लाग्छ मलाई। र उसले कुनै पनि आधारमा परमेश्वरको येशू ख्रीष्टको अझ भन्नुपर्दा जन्मको कुरा पनि लेखेको छैन अथवा उसको येशू ख्रीष्टको जेनियोलोजीको कुरा गरेको छैन। सिधै उसको लेखको सुरुमै के इस्ट्याब्लिस गरेर लेखेको छ भने येशू ख्रीष्ट चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, हाम्रो परमेश्वर हो भनेर एकमा उसले एक्सप्लेन गरेर लेखेको छैन, जुन चाहिँ मत्तीमा लुकामा चाहिँ त्यसरी लेखिएको छ।
हजुर,
र त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ कि हामी सबै सर्वसाधारणले बुझ्ने हिसाबले लेखेको जस्तो लाग्छ मर्कुसको पुस्तक चाहिँ, होइन?
हो, एकदम डाइरेक्ट छ यो, मैले अघि नै भने। र अर्को कुरा, यो सुसमाचारको पुस्तकहरूमा येशूका चेलाहरू मध्येको एकजना चेला नभई मर्कुस चाहिँ अर्कै व्यक्ति हुनुहुन्छ, डाइरेक्ट 12जना चेला मध्येको एकजना नभइकन। त्यसकारण उहाँले जुन सिधै सुसमाचारलाई सुरुवात गर्नुभएको छ र सजिलोसँग उहाँले हाम्रो माझमा प्रस्तुत गर्नुभएको छ।
र सोमदाई धन्यवाद, तपाईँलाई सुसमाचारको सुरुको कुरा गर्नुभयो। र आज अध्याय 1, साथीहरू आज हामी अध्याय 1 मा छौँ, जुन चाहिँ यो हप्ताको पाठ छ, त्यसको शीर्षक पनि त्यही नै छ, सुसमाचारको सुरु। र अनु बहिनी, म तपाईँलाई आजको हाम्रो मुख्य पद यसको बारेमा पढिदिनु हुन म अनुरोध गर्दछु। के छ त आजको मुख्य पद?
हुन्छ, आजको यो साबत लेसनको पहिलो अध्यायको मुख्य पद चाहिँ रहेको छ मर्कुस 1:14 र 15। मर्कुस 1:14-15, र यसलाई म पढिदिनेछु। यहाँ यस्तो लेखिएको छ, युहन्ना पक्राउमा परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलमा आउनुभयो। उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर।
धन्यवाद छ है बहिनीलाई। र सुसमाचारको सुरुको कुरा गर्दाखेरि मर्कुसले यहाँनिर लेखेको छ, सुरुमा नै उसले क्लेम गरेर भनेको छ कि अब परमेश्वरमा कुरा सुन, उहाँको समय नजिक आइपुगिसकेको छ। यो नै सुसमाचारको कुरा हो, होइन? यसले सुसमाचारको अगाडि कुरा अगाडि बढाउँदैछ। र यो सुसमाचारको सुरु अथवा सुसमाचारको सुरु, गोस्पलको सुरु भन्नाले हामी जेनरली के बुझ्छौँ त मर्कुसको आँखाबाट हेर्ने हो भने?
यहाँ सुसमाचारको सुरु आजको हाम्रो जुन पाठ छ एक च्याप्टरमा, अनि यसमा समय पुरा भएको छ भनेर यहाँ सुरुवात गरेको छ। यसले चाहिँ के इन्डिकेट गर्छ, यसले के देखाउँछ भने येशू प्रभु चाहिँ त्यो भविष्यवाणी अन्तर्गत यस संसारमा सुसमाचार प्रचार गर्न आउनुभयो भन्ने कुरा देखाउँछ। त्यो भविष्यवाणी चाहिँ हामीले दानियल 8 अध्याय र दानियल 9 अध्यायमा हामीले पढ्न पाउँछौँ। यहाँ समय पुरा भएको छ भन्नुको अर्थ नै त्यो भविष्यवाणीसँग सम्बन्धित छ। यहाँ मर्कुसले चाहिँ सुसमाचारको सुरुवात गर्नु हुँदाखेरि चाहिँ समय पुरा भएको छ, अर्थात् त्यो भविष्यवाणी पुरा भएको छ भनेर सुरुवात गर्नुभयो। त्यस भविष्यवाणी अन्तर्गत चाहिँ येशू प्रभु चाहिँ बप्तिस्मा लिएर उहाँले चाहिँ आफ्नो सुसमाचार प्रचार सुरु गर्नुभयो, त्यसलाई देखाइएको छ।
हजुर, सुसमाचारको सुरु होइन, जुन चाहिँ येशू ख्रीष्टले सुरु गर्नुभयो। दानियलको पुस्तकमा हामीले हेऱ्यौँ भने सुसमाचारको सुरुको फ्युचर बताइएको थियो, होइन? फ्युचर बताइएको थियो, भविष्यमा यस्तो हुँदैछ है भन्ने दानियलको पुस्तकमा लेखिएको थियो भने यदि हामीले भविष्यवाणीको पुस्तक त्यतिखेर भविष्यवाणी थियो दानियलको भने मर्कुसमा आइपुग्दासम्म त्यो पास्ट भइसकेको थियो, होइन?
पुरा हुँदै थियो।
पुरा।
पुरा हुँदै थियो, पुरा हुने क्रममा थियो। र टाइम क्यालकुलेसन हेर्ने हो भने बाइबल यस्तो राम्रोको टाइम लाइनको एउटा पुस्तक हो जुन चाहिँ सबै चिज यस्तो मजाले पुरा भइरहेको छ। दानियलको बेलामा सायद त्यतिखेर पढ्ने मान्छेहरूले होइन, नयाँ पुस्तक जब येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि जसले पनि दानियलको पुस्तकहरू पढ्थे त्यो बेलामा मानिसहरूलाई होला कि नहोला भन्ने कोहीलाई दुविधा थियो होला, त्यो भविष्यवाणीको कुरामा थियो भने यो चिज पुरा हुँदै गर्दामा है, मर्कुसले जब लेखे यो चिज पुरा हुँदै गर्दामा ओहो साँच्चीकै हो रहेछ त नि भन्ने स्थितिमा पुगिसकेको थियो है। यो साँच्ची नै मलाई कस्तो यो बाइबल चाहिँ सत्य नै हो भन्ने चिजको एउटा प्रमाण पनि हो जस्तो लाग्छ सुसमाचारको सुरु भन्ने चिजको ठेट अर्थमा भन्नुपर्दा।
हजुर, आमेन।
र साँच्चै यो जुन यो सुसमाचारको सुरु भनेर यहाँ भनिएको छैन, यहाँ विशेष गरेर हामीले हेर्ने हो भने जुन यो मर्कुसले पनि जुन देखाउन खोज्नु भएको कुरा चाहिँ जुन अब हामीलाई त थाहा छ अब मर्कुसको पहिलाको होइन हिस्ट्री के कस्तो हुनुहुन्थ्यो भनेर, तर पछि चाहिँ उहाँले जब यो सुसमाचारलाई चाहिँ विशेष गरेर जुन यो पश्चाताप गर्ने कुरा, सुसमाचारमा विश्वास गर्ने कुरालाई पनि उहाँले अलिक जोड दिनुभएको छ। र यो चाहिँ यो जुन उहाँले जोड दिनुभयो होइन, अनि जुन यो ख्रीष्टले गर्नुभएको कार्यलाई उहाँले कन्टिन्यू गर्नुभयो र पछि त्यो कुरा चाहिँ हामीहरूले पनि गर्नुपर्छ।
यहाँ एउटा महत्त्वपूर्ण कुरा म जोड्न चाहेँ। कस्तो छ भने येशू ख्रीष्ट आउनुभन्दा अगाडि परमेश्वरले पठाउनु भएको एकजना व्यक्ति हुनुहुन्थ्यो, बप्तिस्मा दिने युहान्ना। बप्तिस्मा दिने युहान्नाले येशू ख्रीष्टको बाटो तयार पार्नको निम्ति पठाउनु भएको थियो र उहाँले चाहिँ यही सुसमाचार दिनुभएको थियो, होइन? पश्चाताप गर भनेर मानिसहरूलाई पश्चातापमा को बोलावट दिनुभएको थियो। अनि प्रभु येशू ख्रीष्टले बप्तिस्मा दिने युहान्नाद्वारा बप्तिस्मा लिनुभयो। त्यस पश्चात येशू प्रभुले भन्नुभयो, उहाँले भन्नुभयो भनेर यहाँ लेखेको छ मर्कुस 1:14 येशू ख्रीष्टले भन्नुभयो समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गरेर सुसमाचारमा विश्वास गर। येशू प्रभुले पनि त्यही सुसमाचार दिनुभयो जुन चाहिँ बप्तिस्मा दिने युहान्नाले दिनुभएको थियो, पश्चाताप गर भन्ने कुरा। येशू प्रभुले पनि त्यही सुसमाचार दिनुभयो, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। पहिलो सुरुमा चाहिँ उहाँले के भन्नुभयो भने समय पुरा भएको छ। दानियलको भविष्यवाणीमा जुन मसिहा आउनुहुन्छ भन्ने जुन भविष्यवाणी थियो, त्यो अन्तर्गत त्यो भविष्यवाणी चाहिँ पुरा भएको छ भन्ने कुरा उहाँले आफ्नो सुसमाचारको पहिलो वाक्य शब्दको रूपमा उहाँले प्रयोग गर्नुभयो। पछि उहाँ चाहिँ सभाघरमा जानुभएपछि उहाँले चाहिँ किताबबाट पढ्नुहुँदा पनि उहाँले भन्नुभएको छ, आज तिमीहरूले पढ्दा पढ्दा यो भविष्यवाणी पुरा भएको छ भनेर, होइन? जुन चाहिँ त्यो भविष्यवाणीले येशू ख्रीष्टलाई नै देखाउँथ्यो। त्यसरी नै यो भविष्यवाणी समय पुरा भएको छ भन्ने कुराले चाहिँ येशू प्रभु चाहिँ मसिहा हुनुभएको छ भन्ने कुरालाई यहाँ चाहिँ जोड दिएको छ मर्कुसले। अनि त्यसपछि चाहिँ सुसमाचारमा विश्वास गर्न होइन, पश्चाताप गर्नको निम्ति सबै मानिसहरूलाई बोलाएको छ।
हजुर, यो टपिकमा कुरा गर्दै जाने हो भने हामीले घन्टौँ बिताउन सक्छौँ यही विषयमा मात्र है। तर हामी अगाडि बढौँ पाठमा। र जब सुसमाचार सुरु हुन्छ, हामी अब त्यसपछि मिसनमा काम गर्छौँ भन्न अथवा भनौँ परमेश्वरको सुसमाचार प्रचारको काम गर्छौँ है।
हजुर।
प्रचारको काम भनेको यस्तो काम हो कि सधैँभरि जीवनमा फलिफापमै फलिफाप हुन्छ भन्ने काम अवश्य पनि होइन। त्यो हामी आफ्नै कतिको पर्सनल एक्सपिरियन्स पनि छ होला, तपाईँहरू पनि जो जति हेर्दै हुनुहुन्छ। र यो सबै एक्सपिरियन्स गर्दाखेरि डिमोटिभेट, अझ भन्नुपर्दा एकदम हामीलाई दुःख लाग्ने अथवा कति असफल हुने धेरै चान्सेसहरू छ। अझ भन्नुपर्दा भीषण प्रतिद्वन्द्वी जुन चाहिँ गएको उको पाठ पनि थियो, गएको त्रैमासिकको पाठ पनि थियो, जुन चाहिँ शैतान जहिले हामीलाई तल खसाल्न एकदम तत्पर भइरहेको छ, त्यसमा हामी परमेश्वरको बारेमा सुसमाचार सुनाउने काम गर्नु अथवा प्रचारको काम गर्नुमा त्यसै काम गर्दाखेरि असफल हुने धेरै कारणहरू पनि छ, अब हुन सकिन्छ पनि। र मर्कुसको पनि त्यस्तै एक्सपिरियन्स थियो।
हो, साँच्चै कि मर्कुसको जब हामी हेर्छौँ भने होइन, स्टार्टिङमा अब मर्कुसले जुन यो सुसमाचार विश्वास गरेको जब चाहिँ अब मर्कुसको आमा मेरी जो हुनुहुन्छ होइन, उहाँ चाहिँ अब एकदमै येशू भक्त भनेर पनि भनिएको छ। र उहाँले चाहिँ विश्वासीहरूलाई बोलाएर आफ्नो घरमा सङ्गति गर्ने क्रममा चाहिँ अब जुन आफ्नो आमाले चाहिँ त्यसरी विश्वासीहरूलाई बोलाउने क्रममा, त्यसै क्रममा चाहिँ मर्कुसले पनि सुसमाचारहरूलाई विश्वास गरेर म चाहिँ परमेश्वरको नाउँमा चाहिँ साँच्चै म पनि समर्पित जीवन जिउँछु, म पनि पावल बार्नाबासहरूलाई जोइन गर्छु, आफ्नो काकाहरूलाई होइन जोइन गर्छु, उहाँहरूलाई जोइन गरेर म पनि परमेश्वरको नाउँमा चाहिँ यो सुसमाचारको कार्यमा म लाग्छु भनेर उहाँ जुन लाग्नुभएको थियो। तर पछि गएर चाहिँ जब उहाँ लागिसकेपछि चाहिँ जुन पावल र बार्नाबासले एक्सेप्ट गर्नुभयो, त्यसपछि चाहिँ उहाँहरू सुसमाचारको कार्यमा जुन लागि पर्दाखेरि, तर भर्खरै दाइले पनि भन्नुभयो कि सुसमाचारको कार्यमा चाहिँ एकदमै धेरै अप्ठ्यारो छ, सजिलो छैन यो प्रचार गर्ने कार्य। अनि त्यो अप्ठ्यारोपन हुँदाखेरि चाहिँ उहाँ चाहिँ के गर्नुभयो त, ब्याकस्लाइड हुनु भएन। मर्कुस चाहिँ ब्याकस्लाइड हुनुभएको कुरा पनि हामी देख्छौँ। जस्तो दाइले भर्खर भन्नुभयो, यो कार्य चाहिँ त्यति इजी छैन। कतिपय व्यक्तिहरू चाहिँ अब डिप्रेस्ड हुने, अब ब्याकस्लाइड हुने, परमेश्वरको मार्ग चाहिँ जुन छ त्यो चाहिँ एकदमै कठिन लागेर परमेश्वरलाई नै छोडेर चाहिँ टाढा हुने त्यस्तो केस पनि छ। त्यो केस चाहिँ मर्कुसको पनि थियो। र पछि गएर हामी हेर्छौँ भने, तर राम्रो कुरा यो छ कि पछि गएर 15 या 20 वर्षपछि तर मर्कुस चाहिँ फेरि परमेश्वरमा आउनुभएको पनि हामीले यहाँ देख्न सक्छौँ।
यो मर्कुसको कथाबाट, मर्कुसको घटनाबाट हामीले सिक्न सक्ने एउटा राम्रो ऊ चाहिँ के छ भने, शिक्षा चाहिँ के छ भने, ऊ पहिलोचोटि असफल भयो अथवा उसले काम गर्नु सकेन मिसनमा, तर उसले हार खाएन, उसले परमेश्वरमा चाहिँ कहिले त्यागेन।
हो, हो,
हुनसक्छ हाम्रो जीवनमा पनि कतिचोटि म आफ्नै पर्सनल एक्सपिरियन्स पनि भन्दैछु, कहिलेकाहीँ परमेश्वरकै काम गर्दाखेरि बाधा अर्चना झन् बढी आएको जस्तो फिल हुन्छ होइन।
हो,
शैतानको अथवा शैतान भन्दा नि संसारको काम गर्नलाई चाहिँ सजिलो, त्यही काम परमेश्वरमा काम गर्नलाई चाहिँ झन् बढी बाधा अर्चनाहरू आएको है जस्तो लाग्छ। झन् यो त मैले परमेश्वरकै काम गरिरहेको छु, झन् बढी सपोर्ट हुनुपर्ने, झन् राम्रो फलिफाप हुनुपर्ने होइन र जस्तो लाग्छ।
हो,
अनि त्यो काम त अनि पछि गएर ओहो यो त म चटक्कै छोडिदिएर म बरु जाँदै जान्न जस्तो फिल आउँछ।
हो,
तर मर्कुसकोमा एउटा जीवनमा उसले आज फेलियर नै, आज म फेल हुनुको अर्थ नै यो हो कि म ओहो मैले प्रयास पुगेको छैन, परमेश्वरमा प्रयास पुगेको छैन रहेछ भन्ने चिज चाहिँ उसले रियलाइज गर्न सके जस्तो लाग्छ।
हो,
मर्कुस चाहिँ जवान थियो होइन, अनि ऊ पवित्र आत्माको जोशमा सुसमाचार गर्न पावल र बर्नबासको साथमा हिँडेको थियो कि।
हो,
तर ऊ चाहिँ जवान थियो, उसँग धेरै एक्सपिरियन्स अनुभवहरू थिएन दुःख कष्टहरू भोग्नको निम्ति।
बार्नबास र पावलको साथमा पहिलो सुसमाचार यात्रामा जाँदाखेरि त्यहाँ धेरै कठिनाइको कामहरू भएको थियो, एकदमै अप्ठ्यारो भएको थियो। हामीलाई थाहा छ पहिलो सुसमाचार प्रचार गर्ने प्रचारकहरू अथवा प्रेरितहरूलाई चाहिँ धेरै कष्ट थियो प्रचार गर्न। अनि पावल, बर्नबास र अनि मर्कुस तिनीहरू पहिलो सुसमाचार यात्रामा जाँदाखेरि त्यहाँ धेरै कठिनाइहरू तिनीहरूले भोग्नुपर्ने थियो। त्यो अवस्थामा चाहिँ मर्कुसले त्यो दुःखदेखि एकदमै उसलाई गाह्रो भएर त्यहाँबाट चाहिँ बिचैमा छोडेर ऊ चाहिँ फर्किएको छ। त्यसले गर्दा हामीले हेऱ्यौँ भने प्रेरितको पुस्तकमा पछि बार्नबास र पावलको पनि यो विषयमा डिस्कसन भएको होइन, वाद विवाद चलेको कुराहरू हामी देख्न सक्छौँ। पावलले चाहिँ के भन्यो भने अब यो परिपक्व भएको छैन, यसलाई नलैजाउँ। बार्नबासले चाहिँ के भन्नुभयो भने होइन, यसलाई ट्रेनिङको खाँचो छ, योसँग सम्भावना छ, पछि यो राम्रो मिसनरी हुनसक्छ भन्ने विषयमा चाहिँ पावल र बार्नबासको डिस्कसन भएको हुन्छ। अनि पावलले पनि देख्नुभएको हुन्छ कि मर्कुसमा सम्भावना छ, तर ऊ अहिले म्याच्योर छैन, हामीलाई बिचैमा छोडेर भाग्यो, त्यसकारण उसलाई नलैजाउँ भन्ने कुरा भयो। तर बार्नबासले चाहिँ के देख्नुभयो भने होइन, यसलाई छोड्यो भने डिस्करेज हुन्छ भनेर बार्नबासले चाहिँ साथसाथै लगेर ट्रेनिङ दिनुभएको हुन्छ। पछि हामीले हेर्न सक्छौँ पावलले पनि होइन, पहिलो मलाई लाग्छ तिमोथीको पुस्तकमा, तिमोथीलाई लेखिएको पत्रमा चाहिँ पावलले भन्नुभएको छ मर्कुसलाई खोजेर लिएर आऊ, उसले चाहिँ मेरो एकदमै सेवा गर्छ भनेर।
हो,
सो लास्टमा चाहिँ मर्कुस चाहिँ एकदमै राम्रो सुसमाचार प्रचारक भएको साबित हुन्छ कि।
हजुर।
त्यस्तै हाम्रो जीवनमा हामी सुसमाचारलाई विश्वास गरेर परमेश्वरको मिसनमा काम गर्न हामी जोसिन्छौँ, तर हामीसँग विभिन्न अनुभवहरू नहुँदा, दुःख कष्ट, मान्छेको निन्दा, अभावहरू आइपर्दाखेरि हामी कहिलेकाहीँ डिस्करेज हुन सक्छौँ, जस्तो मर्कुस भयो होइन। तर परमेश्वरले चाहिँ त्याग्नुहुन्न र एज अ म्याच्योर्ड जुन सिनियरहरूले चाहिँ हामीलाई त्यसरी नै जसरी बार्नबासले मर्कुसलाई ट्रेन गर्नुभयो, तालिम दिनुभयो, त्यसरी नै हामीभन्दा सिनियरले हामीलाई तालिम दिने, हामीले अरूलाई भाइ बहिनीहरूलाई त्यसरी चाहिँ इन्करेज गरेर तालिम दियौँ भने सम्भावना बोकेको मानिस चाहिँ डिस्करेज हुँदैन भन्ने जस्तो मलाई लाग्छ।
यो जब तपाईँले सुन्दै तपाईँले जसरी यो भन्दै हुनुहुन्थ्यो, न्यारेट गर्दै हुनुहुन्थ्यो, मलाई ठ्याक्कै अहिले हाम्रो प्रेजेन्ट सिचुएसन हाम्रो चर्चमा पनि कतिवटा जानेर अन्जानमा यस्तो भइरहेको घटना धेरै छ जस्तो लाग्छ है। God wants us to be united. यस परमेश्वरले हामी सबैलाई एकै ढिक्का भएर काम गरेको चाहनुहुन्छ, तरै पनि हाम्रो मानिस त हौँ हामी, कसैको कमजोरी हुन्छ, कसैको सबैजना एउटै पेसमा हिँड्नु सक्दैन। त्यो हिसाबले गर्दा कहिलेकाहीँ हाम्रोमा हुन्छ नि त्यो के भन्छ वाद विवाद भन्ने कि कहिलेकाहीँ भिन्नता भइरहेको हुन्छ।
हो
र धेरैजसो अलिकति होइन जो चर्चमा अलिकति बढी एक्सपिरियन्स मान्छेहरू हुनुहुन्छ उहाँहरूले भर्खर आएको युथ्सहरूलाई गाइड गर्न नजानेर नसिकेको र ब्याकस्लाइड भएको धेरै केसेसहरू मैले आफैले पर्सनली पनि देखेको छु।
हो
हो
अनि यसलाई हामीले अलिकति व्यवस्था गर्नु हुँदैन जस्तो पनि लाग्छ है मलाई।
हो, साँच्चै जुन यो चर्चहरूमा तर हेर्दाखेरि जुन यो मर्कुसलाई जुन बार्नाबासले जुन चान्स दिनुभयो होइन, सेकेन्ड चान्स दिनुभयो, जुन दोस्रो अवसर दिनुभयो, यो त एकदमै राम्रो कुरा हो। जुन चाहिँ हामी हाम्रो जुन यो अहिले यो संसारमा हाम्रो मण्डलीहरूमा पनि यस्तो हुनुपर्छ। किनभने कतिपय समयमा अब बार्नाबासले यदि त्यो समयमा उहाँ जुन अब डिस्करेज भएर अब छोडेर जानुभयो होइन, उहाँहरूलाई त्यो समयमा यत्तिकै छोड्नु भएको भए बार्नाबासले अब सायद मर्कुस फेरि यसरी ब्याक हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, परमेश्वरमा फेरि आउनुहुन्थ्यो कि आउनुहुन्न थियो पनि थाहा छैन। तर यसरी जुन यो हो उहाँले मिस्टेक गर्नुभयो कि उहाँ चाहिँ ब्याक हुनुभयो, ब्याकस्लाइड हुनुभयो, उहाँलाई छोडेर जानुभयो। तर पनि बार्नाबासले चाहिँ उहाँको त्यो स्किल्स देख्नुभयो, यो मान्छेले गर्न सक्छ भनेर, अनि उहाँलाई चाहिँ जुन ट्रेन दिएर पछि चाहिँ के भयो त, उहाँ फेरि परमेश्वरको सुसमाचार कार्य गर्नेमा चाहिँ एकदमै अग्रह हुनुभयो होइन, एकदमै अगाडि बढ्नुभयो र यो बुकहरू पनि लेख्नु भएको छ उहाँले। त्यसकारण चाहिँ हाम्रो मण्डलीहरूमा पनि यो कुरा हुनुपर्छ कि हामी यदि कसैले मिस्टेक गरेको छ भने अब सधैँभरि त्यही मिस्टेकलाई सम्झिबस्ने होइन, तर उसलाई चाहिँ चान्स दिने होइन, उसलाई चान्स दिने, चान्स दिँदाखेरि उसले परमेश्वरमा अगाडि बढ्न सक्छ। अनि यो एउटा कुरा मर्कुसकोबाट सिक्न सक्छौँ भने अर्को कुरा चाहिँ जस्तो यो जुन पावलको कुराहरू होइन, हुन त अब हामी हेर्छौँ भने संसारमा जुन पावल र बार्नाबासको जुन यो मर्कुसको कुरा लिएर विवाद आएको थियो होइन, किनभने पावललाई चाहिँ अब म मर्कुसलाई लिएर जान्न, उसँग एक्सपिरियन्स छैन, ऊ इमेच्योर छ, उसँग म लिएर हामी सँगै गर्न ठिक हुँदैन भन्नुभयो। बार्नाबासले होइन उसलाई चान्स दिउँ न भन्ने कुरा भयो। यस्तो हेर्दाखेरि दुईजनाको कुरा नमिल्दाखेरि छुटिनु पनि भएको छैन। अब बार्नाबासले चाहिँ उता मर्कुसलाई लिएर जानुभयो भने पावलले सिलासलाई युज गर्नुभयो होइन, उहाँको उसलाई लिएर जान्छु भनेर उहाँले चुज गर्नुभयो।
हजुर।
तर यस्तै हेर्छौँ भने यो भइसक्दा पनि हामीले यदि संसारमा हो भने यसरी अब बार्नाबासले मैले भनेको नमान्ने, मैले यसरी उसले यस्तो गर्दा गर्दा पनि आफ्नो भतिजोलाई चाहिँ फेभर गर्यो, अब मैले भनेको मानेन भन्ने सोच आउँथ्यो होला संसारमा भयो भने। तर त्यहाँ चाहिँ के भएको छ त, पछि गएर जब मर्कुस चाहिँ पछि गएर चाहिँ के भन्यो त, परमेश्वरमा भिज्नुभयो, समर्पित जीवन जिउनु भयो अनि सुसमाचारको कार्यमा फेरि एकदमै डिभोटेड भएर लाग्नु भएपछि चाहिँ फेरि पाउल जसले चाहिँ पहिला रिजेक्ट गर्नुभएको थियो उहाँको कारण, जुन त्यो मिस्टेकको कारण, तर पाउलले नै फेरि के गर्नुभएको छ त, यहाँनिर मर्कुसको प्रेज गर्दै हुनुहुन्छ। मर्कुस जस्तो व्यक्ति चाहिँ छैन, ऊ जस्तो त्यो भाइ होइन, त्यो बन्धु जसले मेरो एकदमै धेरै सहयोगी भएको थियो, परमेश्वरको काममा एकदमै अगाडि बढेको छ, उसलाई पनि बोलाऊ भनेर चाहिँ पाउलले भन्नुभएको छ। यहाँ पनि हामी देख्न सक्छौँ कि परमेश्वरमा भिज्नुभएको व्यक्तिहरूमा हो आफ्नै आफ्नै पर्सेप्सनहरू हुन्छ, आफ्नै भ्युजहरू हुन्छ। बार्नाबास र पाउलको त्यस्तो थियो, तर पनि उहाँहरूले आफ्नो एकअर्काको त्यो इभी राख्नु भएन, रिसिभी राख्नु भएन, तर के गर्नुभयो त, ख्रिस्टमा फेरि उहाँहरू एक हुनुभयो। र जुन चाहिँ हामीले पनि सिक्नुपर्ने एउटा पाठ हो।
परमेश्वरको सुसमाचारको काम गर्दाखेरि यो दुःख कष्ट आउने चाहिँ पहिल्यैदेखि रहेछ है समुदाय, सुरुदेखि नै।
सुरुदेखि नै
अहिले आएर मात्र किचलो भन्ने कहिले मैले फेरि तपाईँहरूकोमा किचलो छ भनेर भन्न खोजेको होइन। अहिले पनि त्यो मन नमिल्ने त्यस्तो भनेको अहिलेदेखिको होइन रहेछ है, पहिल्यैदेखि रहेछ। तर त्यहाँ एउटा साँचो छ, त्यसलाई खोल्ने हामीले ओपन, परमेश्वर हाम्रो सबैको केन्द्रबिन्दु, रुखको जरा जतिसुकै फैले पनि त्यसको रुखको मेन ट्रङ्क चाहिँ उनी हो, त्यो ट्रङ्क नै हुन्छ। त्यो भने जस्तै जतिसुकै फैले पनि, जतिसुकै जहाँ गए पनि हाम्रो यदि ब्रान्च चाहिँ येशू ख्रिस्ट परमेश्वर नै हुनुहुन्छ भने त्यो रुख फैलेर केही फरक पर्दैन, त्यो बाँच्छ त्यो जरा।
हो
हो, हामी एकअर्कामा भिन्नता छौँ। परमेश्वरले हामी सबैलाई एक युनिकनेसमा बनाउनु भएको छ। तपाईँ र मेरो पर्सेप्सन नमिल्न सक्छ, तर हाम्रो केन्द्रबिन्दु चाहिँ ख्रिस्ट हुनुपर्छ। हाम्रो सुसमाचार, हाम्रो वचन प्रचार, हाम्रो जीवन भोगाइको होइन ख्रिस्ट हुनुपर्छ। र हामीमा ख्रिस्टको प्रेम छ भने हामी विविधतामा एकता हुन सक्छौँ के। हामी अलग अलग छौँ, अलग अलग विचार बोकेका छौँ होइन, तैपनि हामी एकतामा आउन सक्छौँ। ख्रिस्ट चाहिँ हाम्रो केन्द्रबिन्दु र हाम्रो आइडल भयो भने होइन। त्यसकारण हामीले चाहिँ ख्रिस्टलाई नै हेर्नुपर्छ, ताकि हामी आफूसँग भएको भिन्नता, आफूसँग भएको अलग अलग दक्षता होइन, त्यसलाई चाहिँ हामीले प्रयोग गरेर परमेश्वरको महिमा गर्न सक्छौँ कि।
हो।
एकदमै एकदमै तपाईँले ठिक भन्नुभयो समुदाय। र सुसमाचार वाहक, अघि नैदेखि हामीले सबै यो कुरा पढ्दै गर्दामा सुसमाचार वाहक के बुझिन्छ सुसमाचार वाहक भन्दाखेरि अनु बहिनी?
जुन यो अब सुसमाचार वाहक भन्नाले त हामीले एकदमै सिम्पल रूपमा बुझ्ने हो भने त्यो व्यक्ति जसले चाहिँ परमेश्वरको सुसमाचारलाई चाहिँ अरू व्यक्तिमा चाहिँ प्रकट गर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हामी सुसमाचार वाहक भन्छौँ, जसले चाहिँ परमेश्वरको यानि कि ख्रिस्टको सन्देश चाहिँ अरू व्यक्तिहरूमा, अरू मानिसहरूमा चाहिँ बाँड्नुहुन्छ, उहाँहरूलाई हामी सुसमाचार वाहक भन्छौँ। अनि विशेष गरेर जुन यो हाम्रो साबत लेसनको उसमा पनि ट्युसडेको लेसनमा जुन सुसमाचार वाहक भनेर चाहिँ होइन, समाचार वाहक भनेर दिएको छ। र विशेष गरेर यो उसमा चाहिँ यो ट्युसडेको लेसनमा चाहिँ अब समाचार वाहक हामी सबै हुनुपर्छ, त्यो हामीलाई थाहा छैन। परमेश्वरको जन भइसकेपछि अब यो भनेको पास्टरको, एल्डरको मात्रै काम नभएर यो चाहिँ हामी प्रत्येक इन्डिभिजुअल पनि हामीले चाहिँ के हुनुपर्छ, त्यो सुसमाचार वाहक हामी बन्नुपर्छ। र त्यो मात्रै नभएर यो च्याप्टरमा चाहिँ विशेष गरेर यो ट्युसडेको लेसनमा चाहिँ अब सुसमाचार वाहक भइसकेपछि के के गर्नुपर्छ, कस्तो के चाहिँ उसले के सुसमाचार चाहिँ प्रचार गर्ने त भन्ने कुरा पनि होइन यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि यो लेसनमा जब हामी पढ्दै जान्छौँ भने यहाँनिर हामी देख्न सक्छौँ विशेष गरेर अब यहाँ धेरै कुरा अघि सोमदाईले पनि भन्दै हुनुहुन्थ्यो, बप्तिस्मा दिने युहन्नादेखि लिएर अनि पछि आउने चेलाहरूदेखि लिएर प्रत्येकले चाहिँ के गर्नुभएको छ त, सुसमाचारहरू प्रचार गर्नुभएको छ। अनि भर्खर पनि दाइले भन्दै हुनुहुन्थ्यो त्यो सुसमाचारको विशेष गरेर त्यो सेन्टर पोइन्ट यानि कि केन्द्रबिन्दु चाहिँ हाम्रो येशू ख्रिस्ट नै हुनुपर्छ भनेर होइन। विशेष गरेर चाहे होला अलग अलग तरिकाले सबैजनाले सुसमाचार प्रचार गर्नुहुन्छ, तर त्यो सुसमाचार प्रचारको मेन पोइन्ट भनेको चाहिँ येशू ख्रिस्ट नै हुनुपर्छ जस्तो मलाई होइन लाग्छ।
र यो क्रुस अब विशेष गरेर अब ख्रिस्टलाई नै हामीले देखाउनु पर्यो, जुन ख्रिस्टले चाहिँ कहाँतिर ख्रिस्टलाई नै टार्गेट गरेर त्यो बाटो चाहिँ के हुनु पर्थ्यो, ख्रिस्टकै मार्ग भएर क्रुसतर्फ लानु पर्यो। क्रुसमा होइन, जुन क्रुसमा चाहिँ के हुनुभयो त, ख्रिस्ट बलि हुनुभयो। किन हुनुभयो भनेपछि त्यहाँनिर फेरि आउँछ कुराहरू, हाम्रो पापको खातिर। हामी चाहिँ एकदमै के त, हामीले अब जान अन्जानमा गरेका धेरै पाप अपराधहरू छन्, हामी आफैमा सिद्ध छैनौँ, पूर्ण छैनौँ। त्यो पूर्णता प्राप्त गर्न अनि हाम्रो पापहरू पखालिन अनि फेरि परमेश्वरसँगको मिलापमा हुनको लागि त्यो क्रुसमा चाहिँ होइन, क्रुसलाई हामीले हेर्नुपर्छ। त्यो क्रुसलाई हेरेर हामीले हाम्रो पापमय जीवनलाई चाहिँ फेरि नदोहोऱ्याउने। त्यहाँ अगाडि पनि हामीले मूल सारपदमा नै हेरेको थियौँ कि पश्चाताप गर होइन, त्यो बाटोमा चाहिँ तिमी तर्क्यौ अनि ख्रिस्टतर्फ तिमी जाऊ भनेर चाहिँ त्यहाँ दिएको छ। र विशेष गरेर सुसमाचार वाहकको प्रत्येकको चाहिँ के हुनुपर्छ त, यही कुरा हो। हाम्रो चाहिँ त्यो विशेष गरेर मेन टार्गेट चाहिँ हामी येशू ख्रिस्टतर्फको मार्ग कहाँबाट जान्छ, कसरी चाहिँ क्रुसतर्फ लग्ने होइन मानिसहरूलाई भन्ने कुरा चाहिँ यहाँनिर देखाउनुपर्छ जस्तो मलाई लाग्छ।
एकदम नै। मैले एउटा चाइनिज प्रोभर्ब्स होला, म एकदम स्योर छैन, तर मलाई लाग्छ चाइनिज प्रोभर्ब्स नै होला। त्यो भनाइ एउटा के छ भने, अथवा अफ्रिकन हो, तपाईँहरूलाई थाहा छ भने तल कमेन्ट्समा लेख्नु अथवा गर्नुहोस्। यदि तिमी चाँडै पुग्न चाहन्छौ भने चाहिँ एक्लै हिँड्नु अरे, तर तिमी टाढा पुग्न चाहन्छौ भने चाहिँ समूहमा हिँड्नु अरे। मलाई लाग्छ गोस्पल होइन, मर्कुसले अथवा हाम्रो यो सुसमाचारको वाहकको काम चाहिँ हाम्रो चाहिँ चाँडै कुनै ठाउँमा नजिक पुग्नु होइन कि हाम्रो चाहिँ अन्त्यसम्म पुग्ने टार्गेट हो, होइन, अन्तिमसम्म पुग्ने टार्गेट हो, जुन मर्कुसले पनि गरेको छ।
हो
र सुसमाचार वाहकको अर्थ चाहिँ के हो भने हामी सबैजना जाउँ न भने सबैलाई लिएर जसले हातेमालो गरेर लै हात समातेर हामी टाढासम्म पुग्नुपर्छ भनेर लिएर जान सक्छ, त्यो चाहिँ सुसमाचार वाहकको काम हो जस्तो लाग्छ र त्यो नै उसको लक्ष्य पनि हो जस्तो लाग्छ।
हो हो, साँच्चै एउटा हुन त अब एक्ज्याक्टली त्यो स्टोरी थाहा छैन, तर हाम्रो टिचरहरूले भन्नुहुन्थ्यो एउटा स्टोरी कि एकजना व्यक्ति, दुईजना साथीहरू थियो जो चाहिँ एकदमै हिउँको बाटो भएर जानुपर्ने गन्तव्यसम्ममा होइन, कुनै ठाउँमा हिउँको बाटो भएर जानुपर्ने, तर त्यहाँनिर चाहिँ जाँदा जाँदै अब खानाहरू सबै चिज अब सकिसकेको हुन्छ, एकदमै जाडो पनि हुन्छ। अनि त्यहाँ जाँदा जाँदै चाहिँ दुईवटा साथीमध्ये एकजना चाहिँ अब धेरै घाइते भइसकेको हुन्छ, अब हिँड्नै नसक्ने भइसकेको हुन्छ, अनि जाडो पनि हिँड्न पनि नसकेको। तर त्यो दुईवटा मध्येमा एउटा जुन त्यो साथी अलिअलि जो चाहिँ हिँड्दैछ, त्यो साथीले चाहिँ के गर्छ त, अर्को त्यो हिँड्न नसक्ने साथीलाई चाहिँ काँधमा बोकेर लिएर जान्छ। अनि अब यस्तो हेर्दाखेरि त दुइटैमा अब शक्ति छैन, खाना छैन, शक्ति बल छैन, तर पनि उसले चाहिँ के गर्छ त, आफ्नो साथीलाई प्रेम गरेको खातिर काँधमा बोकेर अब जहाँसम्म म सक्छु मेरो त्यो शक्ति भइन्जेलसम्म चाहिँ म बोकेर साथीलाई पनि बचाउँ न भनेर चाहिँ के गरेको हुन्छ त, त्यो उसले बोकेर लिएर जान्छ। र त्यो बोकेर लिएर गएको कारण चाहिँ के हुन्छ, बिस्तारै बिस्तारै होला, ढिला होला, तर ऊ चाहिँ गन्तव्यसम्म पुग्छ कि। त्यो चाहिँ विशेष गरेर यस्तो जाडो ठाउँ, अब उनीहरूसँग त्यति न्यानो लुगा पनि हुँदैन, तर त्यो व्यक्तिले आफ्नो साथीलाई बोकेको कारण, तर उसले आफ्नो स्वार्थको लागि होइन, तर मेरो साथीलाई पनि सँगै लैजाउँ न, म जुन ठाउँसम्म जाँदैछु ऊ पनि बाँचोस् भनेर चाहिँ उसले बोकेको खातिर ऊ आफू पनि बाँच्छ के। त्यस्तै चाहिँ हामी सुसमाचार वाहक जो जति हामी छौँ, हामीले चाहिँ यस्तै खालको नेचर अथवा क्यारेक्टर चाहिँ हाम्रो हुनुपर्छ कि एक्लै एक्लै होइन, साथमा होइन। जस्तो दाइले युनिटीको कुरा गर्नुभयो, यसरी नै चाहिँ युनिटीमा चाहिँ हामी के गर्नुपर्छ त, हातेमालो गर्दै एउटाले अर्कालाई चाहिँ उठाउँदै चाहिँ हामी अगाडि बढ्नुपर्छ र ख्रिस्टको अवश्य त्यो क्यारेक्टर त हामीले नै झल्काउनुपर्छ।
यहाँ सुसमाचारको सुरुवात आजको हाम्रो पहिलो अध्याय छ होइन। यसमा चाहिँ बप्तिस्मा दिने यूहन्नालाई पनि यहाँ पाठमा ल्याइएको छ, किनभने सुसमाचारको सुरुवात चाहिँ बप्तिस्मा दिने यूहन्नाद्वारा पनि सुरु भएको थियो, किनभने येशू ख्रीष्टको लागि एउटा समूह तयार पार्नको निम्ति परमेश्वरले पठाउनु भएको थियो। अनि बप्तिस्मा दिने यूहन्ना चाहिँ यशायाह 40 अध्यायमा भएको भविष्यवाणी छ, त्यो भविष्यवाणी अन्तर्गत चाहिँ बप्तिस्मा दिने यूहन्ना आउनुभएको कुरा प्रमाणित भएको छ। अनि बप्तिस्मा दिने यूहन्नाले नै करारको जुन व्यक्ति हुनुहुन्छ मसिहा चिनाउने कार्य गर्नुभएको छ कि बप्तिस्मा दिने यूहन्नाले चाहिँ हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर मानिसहरूलाई चाहिँ बप्तिस्मा दिने यूहन्नाले येशू चिनाउनु भएको छ कि इजरायलीहरूले वर्षौँदेखि मसिहाको पर्खाइमा तिनीहरूले चाहिँ भेडा काटिरहेको थियो, मसिहालाई पर्खिरहेको थियो ताकि तिनीहरूको राज्यलाई चाहिँ उद्धार गरेको होस् भनेर। अनि प्रभु येशू ख्रीष्ट चाहिँ त्यो भविष्यवाणी अन्तर्गत चाहिँ उहाँ मसिहा हुनुभयो, तर मानिसहरूलाई थाहा थिएन। बप्तिस्मा दिने यूहन्नाले नै येशू ख्रीष्टलाई चिनाउनु भयो, येशू ख्रीष्टको बाटो तयार पार्नुभयो त्यसको अर्थ। र बप्तिस्मा दिने युहान चाहिँ समाचार वाहक, सन्देशवाहक भएर अगाडि आउनुभयो। र यसलाई चाहिँ अहिले हाम्रो समयमा यसलाई चाहिँ एप्लिकेसनको रूपमा हामीले आवेदनको रूपमा के प्रयोग गर्न सक्छौँ भने चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन फेरि हुँदैछ, छिट्टै हुँदैछ होइन। येशू ख्रीष्टको दोस्रो आगमनभन्दा अगाडि हामी छौँ यस संसारमा, ताकि ख्रीष्टको आगमन संसारमा छिट्टै हुँदैछ भन्ने कुरा हामीले संसारलाई त्यो सन्देश बाँड्नुपर्नेछ। जसरी येशू ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ सन्देशवाहकको रूपमा चाहिँ बप्तिस्मा दिने युहन्ना आउनुभएको थियो, त्यसै गरी अहिलेको समयमा चाहिँ तपाईँ हामी छौँ कि यो सारा संसारलाई ख्रीष्ट आउँदै हुनुहुन्छ भनेर अन्तिम न्यायको सन्देश सुनाउने जिम्मेवारी हामीमाथि छ। त्यसकारण हामी चाहिँ अन्तिम दिनको यो समाचारवाहकहरू हौँ। हामीले चाहिँ एक्लै होइन, एक्लै एक्लै बाँडिएर होइन, तर समूहमा होइन, हातमा हात मिलाएर चाहिँ हामीले यो सुसन्देशलाई चाहिँ सारा संसारमा पुर्याउनु पर्नेछ। यो कामको लागि चाहिँ हामी पनि सन्देशवाहक हौँ भन्ने जस्तो मलाई लाग्छ।
एकदम नै जस्तो लाग्छ होइन कि म त अझ समुदाय भन्छु कि हौँ नै होइन, हामी सन्देशवाहक नै हौँ र हामीले त्यो काम कसरी पुरा गरिरहेका छौँ त होइन।
हजुर हजुर।
येशू ख्रीष्टले परमेश्वरको एउटा सुसमाचारको पुस्तकले चाहिँ के भन्छ नि, हामी मै खाउँ मै लाउँ म एक्लै स्वर्ग जाउँ भन्ने चिज कहिले पनि सिकाउँदैन। दोस्रो आगमनमा म बाँचेँ भने मैले अरूलाई पनि सँगसँगै लिएर जानु चाहिँ जरुरी छ।
हो, किनभने भनेको छ कि त्यो स्वर्गमा होइन हामीले त्यो मुकुट लाउनेछौँ, त्यो मुकुटमा चाहिँ ताराहरू हुनेछ भनेको छ, जुन ताराहरूले चाहिँ हामीले बचाएका आत्माहरू भन्छ। यानि कि यहाँ चाहिँ अब म आफै मात्रै बाँच्छु, म एक्लै मात्रै, मेरो फ्यामिली र म बाहेक अरू कोही होइन भनेर होइन। यहाँ चाहिँ हामीले चाहिँ मान्छेको आत्मा होइन, अरू मानिसहरूको आत्मा बचाउनु पर्यो। मतलब त्यो सुसमाचार चाहिँ एक्लै होइन, अरूहरूलाई पनि समेटेर चाहिँ हामी गर्नुपर्छ।
बप्तिस्मा दिने युहन्नाको कुरा गरिरहँदा हामीले त्यसबाट हामीले के पाठ सिक्नुपर्छ भने, जसरी हाम्रो कुराहरू निस्क्यो अहिले, हामी चाहिँ बाँडिएर नभई समूहमा हातेमालो गरेर काँधमा काँध मिलाएर सुसमाचारलाई चाहिँ समाप्त गर्नुपर्नेछ, ख्रीष्टको आगमनलाई चाहिँ हामीले चाँडो बनाउनु छ भन्ने कुरा होइन। त्यसको लागि चाहिँ हामीले बप्तिस्मा दिने युहन्नाबाट पाठ सिक्नुपर्छ। हामी जतिसुकै जान्ने किन नहोस्, जतिसुकै ठुलो पदमा किन नहोस्, तर हामीले चाहिँ आफ्नो आत्मप्रशंसा भन्दा पनि, आत्मगौरव भन्दा पनि ख्रीष्टको प्रशंसा गर्नुपर्नेछ। बप्तिस्मा दिने युहन्नाले चाहिँ ख्रीष्टलाई चिनाउने कार्य गर्नुभयो।
एकदमै
उहाँले के भन्नुभयो भने, मानिसहरूले आएर उनलाई सोधे, तिमी ख्रीष्ट हौ, तिमी एलिया हौ भन्दा होइन भनेर उहाँले भन्नुभयो होइन। म पछि आउने एकजना हुनुहुन्छ जसको जुत्ताको फित्ता खोल्न म लायक छैन, उहाँ बढ्नु र म घट्नु चाहिँ उचित छ भनेर उहाँले भन्नुभयो।
लायक छैन।
अर्थात् उहाँले चाहिँ आफूलाई होच्याउनु भयो र ख्रीष्टलाई चाहिँ उचाल्नु भयो कि।
हजुर,
त्यसकारण अब हामीले आफूलाई उचाल्नुको सट्टा हामीले चाहिँ ख्रीष्टलाई उचाल्नुपर्छ। हामी चाहिँ नम्र हुँदै होचिँदै जानुपर्छ। बप्तिस्मा दिने युहन्नाको जीवनीबाट हामीले यो कुरा चाहिँ सिक्नुपर्छ जस्तो मलाई लाग्छ।
हो, एकदमै नम्र हुनु होइन।
हजुर।
परमेश्वरले येशू ख्रीष्टले सिकाउनु भएको चिज पनि उसले के भनेको थियो, ऊ त्यतिखेर चाहेको भए यूहन्नाले त्यो समयमा एकदम ठुलो मान्छे बन्न सक्थ्यो होइन, उसको धेरै फलोवर्सहरू थिए होइन, उसले भनेको मान्थे पनि मान्छेहरूले।
हो हो।
त्यतिखेर ए मैले के अरे ऊ गर्नुपर्छ, म ठुलो मान्छे हो भनेर भन्नुपर्दा उसले त्यसको साटो उसले के भन्यो, म होचिनु र उहाँलाई उचालिनु पर्दछ। त्यही भएर उसले परमेश्वरलाई, तर येशू ख्रीष्ट यो संसारमा आउनुभयो, उहाँ उसकै यूहन्नाकै हातबाट बप्तिस्मा पनि लिनुभयो अझ उसकै हातमा, जुन चाहिँ येशू ख्रीष्ट पनि आफू नम्र भएर देखाउनु भयो क्या फेरि उसको अगाडि मात्र होइन, यूहन्ना मात्र नम्र भएर येशू ख्रीष्ट मात्र होइन, येशू ख्रीष्ट पनि मानिस चोलामा आएपछि येशू ख्रीष्टले पनि ओहो म त के अरे परमेश्वरको पुत्र पो हो त नि भनेर ठुलो हुनु भएन।
हजुर। हो। हजुर। पुत्र हुँ।
उहाँ आफैले पनि म पनि तिमीहरू जस्तै आएको हो, तिमीहरू जस्तै टेम्पटेसनमा पनि पार पनि हुनुभयो र त्यो सँगसँगै म पनि नम्र भएर जो होचिनुपर्छ भने त त्यही होचिनुपर्छ भन्ने मान्छेकोबाट बप्तिस्मा लिएर पनि जानुभयो उहाँले।
हजुर, सही हो। त अब यहाँ येशूको बप्तिस्माको बारेमा पनि आजको पाठमा दिएको छ कि येशू प्रभुले जुन तपाईँले भन्नुभयो विनोद भाइले, अनि येशू प्रभुले बप्तिस्मा दिने युहन्नाको हातबाट बप्तिस्मा लिनुभयो कि, जबकि येशू प्रभु ठुलो हुनुहुन्थ्यो नि होइन, तर बप्तिस्मा दिने युहन्नाको हातबाट बप्तिस्मा लिनुभयो। तर बप्तिस्मा दिने युहन्नाले रोक्न खोजिरहनु भएको थियो, तपाईँले मबाट बप्तिस्मा लिने, बरु म पो तपाईँबाट बप्तिस्मा लिनुपर्ने भनेर। तर येशू प्रभुले के भन्नुभयो भने यसरी नै हामीले सबै धार्मिकता पुरा गर्नुपर्छ, अहिलेलाई यसै हुन देऊ। येशू ख्रीष्टले चाहिँ येशू ख्रीष्ट होचिनु भयो, नम्र हुनुभयो, अनि उहाँले चाहिँ बप्तिस्मा दिने युहन्नाद्वारा बप्तिस्मा लिनुभयो। बप्तिस्मा दिने युहन्नाबाट येशूले यर्दन नदीमा बप्तिस्मा लिनुभयो, त्यतिखेर हामीले यहाँ महत्त्वपूर्ण कुराहरू के देख्न सक्छौँ भने यहाँ पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको संलग्नता भएको कुरा हामीले देख्न सक्छौँ, होइन? तपाईँहरूले यसमा के भन्न सक्नुहुन्छ, होइन? पिता के गर्दै हुनुहुन्थ्यो, पुत्र के गर्दै हुनुहुन्थ्यो भन्ने कुरा, होइन? जस्तो येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो, येशू ख्रीष्ट चाहिँ यर्दन नदीमा बप्तिस्मा लिएर पानीबाट माथि उक्लँदै हुनुहुन्थ्यो। त्यसपछि स्वर्गबाट चाहिँ बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन् भनेर।
हजुर।
अनि पवित्र आत्मा चाहिँ ढुकुरको स्वरूपमा येशूको काखमा आएर बस्नुभयो। यहाँ चाहिँ त्रिएक परमेश्वर होइन, तिनजना व्यक्तित्वहरू हामीले देख्न सक्छौँ। उहाँहरू चाहिँ सुसमाचारको कार्यमा अथवा मानिसलाई उद्धार गर्ने कार्यमा चाहिँ एउटै मन एउटै उद्देश्य भएर चाहिँ कार्य गरिरहनु भएको छ कि। त्यसरी नै हामीले यसबाट पाठ के सिक्न सक्छौँ भने हामीले अलग अलग हाम्रो भूमिका हुन सक्ला, होइन? सुसमाचार मिसनको कार्य गर्न अलग अलग दक्षता छ नि त हामीसँग, होइन? त्यसलाई हामीले चाहिँ सुसमाचारलाई चाहिँ समाप्त गर्नको निम्ति वा सारा संसारमा सुसमाचार पुर्याउनको निम्ति हामीमा भएको दक्षतालाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। हामी अलग अलग हामीमा जुन खुबी भए पनि तर त्यसलाई चाहिँ हाम्रो महिमाको निम्ति नभई ख्रीष्टको महिमाको निम्ति हामीले प्रयोग गर्नुपर्छ।
अनि आज हामीले अघिदेखि बप्तिस्माको कुरा पनि गऱ्यौँ, येशू ख्रीष्टको यहाँ काम सुरु यहाँनिर जीवनमा, र यो चिज भविष्यवाणीसँग पनि पुरानो करारमा पनि जोडिएको चिज छ होइन, जुन चाहिँ दानियलको पुस्तकमा पनि छ, दानियलको पुस्तकदेखि नै जोडिएको छ। र म यो विशेष चाहिँ म अझ तपाईँलाई स्पष्ट रूपमा दानियल 9मा होइन, दानियलको 9को अध्यायमा एउटा के भन्छ कि छ त्यहाँनिर हप्ताहरू, 70 हप्ताहरूको विषयमा लेखिएको छ। म सोम दाई तपाईँलाई नै सोधेँ मैले यो प्रश्न, 70 हप्ताहरू भनेको के हो त नि, आजको पाठसँग कसरी रिलेटेड छ मर्कुसको पुस्तकसँग यो?
यो कसरी यो सम्बन्धित छ भने सुरुमै अघि हामीले एउटा पद पढ्यौँ नि, होइन? मर्कुस 1:14 र 15 पदमा, होइन, समय पुरा भएको छ भन्ने। त्यो चाहिँ अहिले यो हामी पाठमा आइपुग्दाखेरि चाहिँ यो यहाँसँग जोडिन्छ कि त्यो समय कुन समय थियो, कसरी पुरा भयो भन्ने विषयमा चाहिँ यसले व्याख्या गर्छ।
हजुर।
जुन दानियल 9 अध्यायमा भएको भविष्यवाणी, जुन चाहिँ 70 हप्ताको भविष्यवाणी, त्यो 70 हप्ताको भविष्यवाणी अन्तर्गत येशू प्रभु चाहिँ मसिहा हुनुभएको छ कि। 70 हप्ता चाहिँ यो चाहिँ वास्तविक नभएर यो चाहिँ साङ्केतिक हो, होइन?
हजुर।
साङ्केतिक हो। अनि बाइबलमा हामीले हेऱ्यौँ भने गन्तीको पुस्तक 14 अध्यायको 34 पदमा एक दिन बराबर चाहिँ एक वर्ष हुन्छ।
एक वर्ष
अनि यो 70 हप्ता भनेको चाहिँ 70 इन्टु 7 गर्दाखेरि 490 दिन हुन्छ।
490।
490 दिन चाहिँ 490 दिन नभएर 490 वर्ष हुन्छ। त्यसको समय सुरुवात चाहिँ कहिले भएको छ भन्ने विषयमा पनि बाइबलमै दिएको छ, होइन? ती सबै कुराहरू आज हामीले राख्न सक्दैनौँ। त्यो समयको सुरुवात चाहिँ 457 बिसी, येशू ख्रीष्ट आउनु पूर्वको समय चाहिँ बिसी हो, होइन? ईसापूर्व 457देखि त्यो समय सुरु भएर 1844मा आएर समाप्त हुन्छ। तर यो समय चाहिँ कहिले पुरा भयो त? जुन अघि मर्कुस 1:14 पदमा भएको समय पुरा भएको छ भन्ने कुरा चाहिँ 70 हप्ता नपुग्दै 69 हप्तामा चाहिँ, होइन, येशू प्रभु चाहिँ मसिहा हुनुभएको छ कि। येशू प्रभुले जुन दिन बप्तिस्मा दिने यूहन्नाद्वारा बप्तिस्मा लिनुभयो त्यो दिन चाहिँ यो भविष्यवाणी पुरा भएको छ। यो भविष्यवाणी भनेको चाहिँ मसिहा आउँदैछ भन्ने भविष्यवाणी। येशू प्रभु चाहिँ बप्तिस्मा लिनुभयो, त्यसपछि उहाँसँग एक हप्ता समय थियो, एक हप्ता भनेको 7 वर्ष। येशू प्रभुले बप्तिस्मा लिनुभएपछि चाहिँ उहाँले सुसमाचार प्रचार तुरुन्तै सुरु गर्नुभयो। त्यसपछि उहाँले 3.5 वर्ष उहाँले सुसमाचार प्रचार गर्नुभयो। दानियलको 9 अध्यायमा तपाईँहरूले 24देखि 27 पदहरूमा हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ सातको बिचमा चाहिँ बलिदान र भेटीलाई समाप्त गर्नुहुनेछ भनेर लेखेको छ कि। येशू प्रभु चाहिँ बप्तिस्मा लिनुभएपछि त्यो मसिहा जुन करारको समाचार वाहक करारको व्यक्ति चाहिँ, होइन, मसिहा चाहिँ हप्ताको सुरुवातमा यो 69औँ हप्तामा चाहिँ उहाँ मसिहा हुनुभयो, सुसमाचार प्रचार गर्नुभयो। त्यसपछि 3.5 वर्षपछि चाहिँ उहाँ चाहिँ के हुनुभयो त? उहाँ चाहिँ बलिदान हुनुभयो। उहाँको बलिदानले चाहिँ पुरानो करारमा दिइने सम्पूर्ण त्यो बलिदानको विधिलाई चाहिँ समाप्त गर्यो, किनभने त्यो चाहिँ एउटा छाया मात्रै थियो। साँचो बलिदान त येशू ख्रीष्ट हुनुहुन्थ्यो।
हजुर।
येशू ख्रीष्ट जुन दिन बलिदान हुनुभयो त्यो दिनदेखि चाहिँ पुरानो करारमा जति पनि बलि चढाइन्थ्यो त्यो बलिदान चाहिँ समाप्त भयो। त्यसकारण येशू प्रभुको मसिहा, उहाँ चाहिँ मसिहा हुनुभएको जीवनीसँग चाहिँ यो भविष्यवाणी सम्बन्धित छ कि।
हामीले कतिचोटि चर्चहरूमा होइन, हामी अझ एडभेन्टिस्ट चर्चमा त यो 70 हप्ताको धेरै कुरा पनि गर्छौँ, भविष्यवाणीको कुरा गर्छौँ, तर कहिलेकाहीँ हामी यो 70 हप्तालाई अलिकति हेलचेक्राइ पनि गर्छौँ जस्तो लाग्छ। आजको पाठले नि त्यही भन्छ कि अन्तिमचोटि हामीले कहिले चाहिँ हेरेको थियौँ यो 70 हप्ताको बारेमा होइन, कहिलेकाहीँ अलिकति अब ए बितिगयो त नि भन्ने खालको अलिकति हेलचेक्राइ गर्छौँ, तर यो एकदम महत्त्वपूर्ण छ, कहिलेबाट सुरु भयो होइन।
हो।
साँच्चै जुन यो 70 हप्ता जुन दाइले भन्नुभयो यो एकदमै इम्पोर्टेन्ट छ कि हामी सबैले बुझ्नुपर्ने, जान्नुपर्ने होइन। जुन चाहिँ 70 हप्ताको त्यो यो टाइम पिरियडमै चाहिँ के भएको छ त, मसीह जुन येशू ख्रिस्ट मसीह हुनुहुन्छ उहाँ चाहिँ उहाँको ब्याप्टिजम भएको कुराहरू, उहाँको क्रुसिफिकेसन भएको कुराहरू, अनि त्यसपछि पछि गएर चाहिँ जुन यो स्टेफनसलाई चाहिँ होइन, स्टेफनसलाई ढुङ्गाले हानेको कुराहरू जुन 34 एडीतिर जुन चाहिँ के थियो त 70 हप्ताको चाहिँ एन्डिङ थियो जुन 34 एडी होइन, त्यहाँनिर चाहिँ स्टिफनसलाई ढुङ्गाले हानेर मारिसकेपछि चाहिँ अब उपरान्त यो सुसमाचार चाहिँ ती आफ्ना यहुदी जातिहरूमा नभएर अन्य जातिहरूमा पनि प्रचार गरिनेछ। अब उनीहरूको लागि सकियो टाइम। उनीहरूले के गर्नु पर्थ्यो त, यो बिचमा उनीहरूले ख्रिस्टलाई क्रुसमा टाँगे तापनि अझै पनि उनीहरूसँग टाइम थियो कि उनीहरूले चाहिँ पश्चाताप गरेर फर्किने। तर पछि गएर जब स्टिफनसलाई ढुङ्गाले हानिसकेपछि जब उनीहरूलाई के भयो त, अब चाहिँ उनीहरू छैन, अब चाहिँ उनीहरूलाई चाहिँ अब यो सुसमाचार चाहिँ के होइन त, अब यो आफ्नो जातिलाई होइन तर अन्य जातिहरूलाई पनि हो भनेर चाहिँ यो सुसमाचार चाहिँ अन्य जातिहरूमा पनि फैलिएको कुराहरू होइन। त्यही कारणले चाहिँ हामी यो 70 हप्ता चाहिँ साँच्चै हामीले जान्नु एकदमै आवश्यक छ, जहाँ चाहिँ हाम्रो मसीह, हाम्रो उद्धारकर्ता कोले होइन जुन त्यो आफ्नो सेवा कार्य मिनिस्ट्रीको कार्य सुरु गर्नुभएको, अनि उहाँको ब्याप्टिजम भएको, अनि उहाँको क्रुसिफिकेसनको, त्यसपछि गएर पछि गएर जुन सुसमाचार चाहिँ जुन यो आफ्नो जाति यहुदी जातिलाई मात्र नभएर अन्य जातिमाहरू पनि फैलेको, जुन जसको रिजल्टको स्वरूप आज हामीले पनि चाहिँ के गर्न पाएका छौँ, यो परमेश्वरलाई चिन्न पाएका छौँ, यसरी बाइबल पढ्न पाएका छौँ। हामीले पनि चाहिँ ख्रिस्टमा हामीले विश्वास गर्यो भने हामीलाई उद्धार छ भन्ने कुराहरू चाहिँ जुन यो एउटा मौका भनौँ न होइन, अवसर हाम्रो लागि, किनभने हामी त यहुदी जाति होइन, हामी पनि अन्य जातिमा पर्छौँ, तापनि यो घटना जुन यो हप्ताहरू जुन छ यो 70 हप्ताको कुरा यहाँद्वारा नै चाहिँ के भयो त, हामीले पनि सुसमाचार सुन्ने मौका पायौँ र त्यो मौका चाहिँ हामी अरूहरूलाई पनि बाँड्दैछौँ।
धन्यवाद छ अनु बहिनी। र यो एकदमै डिप टपिक छ र सायद आज हाम्रो समय पनि लगभग सकिसकेको छ, हामीले धेरै लामो समय हामीसँग छैन र 70 हप्ता मात्र नभइकन 2300 दिनको अर्को फेरि भविष्यवाणी छ।
हजुर।
तपाईँहरू यसको विषयमा अझ बढी जान्न चाहनुहुन्छ, तपाईँलाई त्यसको बारेमा हामीले के कुरा अझ धेरै कन्फ्युजन छ भने तपाईँ हाम्रो कमेन्टमा लेख्नुहोस्। हामी तपाईँलाई केही सहयोग अथवा केही मेटेरियल्सहरू तपाईँलाई चाहिन्छ भने त्यसमा पनि हामी सहयोग गर्न सक्छौँ। हामी तपाईँलाई पर्सनल्ली पनि यसको विषयमा उत्तर दिन सक्छौँ, तर हामीसँग त्यसको समय नभएको भएर हामी यसको विषयमा चाहिँ यही नै राख्नेछौँ। र मर्कुसको पुस्तक अझ हामीले सुसमाचारको सुरुको कुरा गऱ्यौँ, अघिदेखि सबै यो 70 हप्तादेखि लिएर सबै चिज मर्कुसको पुस्तकमा गऱ्यौँ भने जब येशू ख्रीष्ट यो संसारमा आउनुभयो होइन, यूहन्नाकोबाट बप्तिस्मा लिनुभयो, सबै सुन्नुभयो। अब सुसमाचारको काम गोस्पलको प्रभुको प्रत्येक एक्सनहरूबाट ल है अब परमेश्वर चाहिँ मुक्तिदाता हुनुहुन्छ भन्ने चिज इन्डिकेट गर्दै थियो फर्स्ट हाफमा होइन, उसले मर्कुसको पुस्तकमा हेर्ने।
हो, हो,
अब अन्तिमतिर गयो भने फेरि मर्कुसले लेख्ने उसको लेखहरूमा के देखिन्छ भने अब येशू ख्रीष्ट आउनुभयो हाम्रो मुक्तिदाताको रूपमा, अब फेरि लिन आउनुहुन्छ, अब सेकेन्ड कमिङको बारेमा फेरि अर्को स्टेप्सहरू छ।
हो।
अब यो सबै सुसमाचारको पुस्तकहरू हामी कसरी त्यसलाई विश्लेषण गर्ने, यसलाई कसरी अगाडि बढाउने, त्यो चिज हामी अरूको अब आउने पाठहरूमा पनि हामी सिक्दै नै जानेछौँ, अझ यसमा कुरा गर्दै जानेछौँ। र आज चाहिँ जानुभन्दा अगाडि तपाईँहरूलाई केही यसमा केही थप्नु छ, नत्र हामीसँग समयको कारणले हामी आजको पाठ हामी यतिमै रोक्नेछौँ, अथवा केही अन्तिममा केही भन्नु छ आजको पाठको विषयमा?
त्यही हो कि अब होइन, आज हामीले यो पाठबाट, यो च्याप्टरबाट सिक्नुपर्ने कुरा भनेको विशेष जुन एउटा अब हामी प्रत्येक अघि पनि मैले भने हामी इन्डिभिजुअली हामी सबैजना सुसमाचार वाहक हौँ, हामी समाचार वाहक हौँ र हामीसँग हाम्रो कस्तो क्यारेक्टर हुनुपर्छ जुन चाहिँ ख्रिस्टले देखाउनु भएन त्यही बाटोबाट हामी हिँड्ने हो। अनि विशेष गरेर जुन यो हामीलाई जोड दिनुभएको छ पश्चाताप गर्ने अनि त्यो पापबाट तर्किने अनि परमेश्वरतर्फ फर्किने जुन यो कुराहरू छ यो चाहिँ हामी सबैले फलो गर्नुपर्छ। अनि प्लस अनि यो जुन मर्कुसको जुन छ लाइफ स्टोरी होइन उहाँको कि हामी निराश नहौँ, कि हामी चाहिँ अब अहिले हामी एकदमै हामीमा प्रत्येक व्यक्तिमा विक पोइन्ट्स हुन्छ, सबैजनामा विकनेस हुन्छ, तर हामीले आफ्नो विकनेसलाई हेर्ने होइन, अनि विकनेसलाई हेरेर ब्याकस्लाइड हुने होइन। होला कतिपय व्यक्तिले अननोइङली हामीलाई कति कुरामा चाहिँ परमेश्वरबाट टाढा गराउने त्यस्तो खालको सिचुएसन क्रिएट गर्नुभयो होला, तर पनि हामी चाहिँ ब्याकस्लाइड नभएर मर्कुस जस्तै फेरि के गर्नुपर्छ त, परमेश्वरमा आएर मर्कुसले गर्नुभएको जस्तै ठुला कामहरू अथवा सुसमाचार प्रचार गर्ने कार्यहरू हामीले पनि गर्नुपर्छ।
हुन्छ साथीहरू, आजको हाम्रो पाठ हामी यहीँ नै अन्त्य गर्नेछौँ। तर याद गर्नुहोस्, मर्कुसको पुस्तकमा प्रत्येक पुस्तकमा येशू ख्रीष्टको यो विश्लेषण हामी गर्ने नै छौँ अर्को आउने हप्ताहरूमा पनि। तर सुसमाचारको काम सुरु भइसकेको छ र तपाईँ र मेरो एउटा कर्तव्य हो, हामीले यो सुसमाचार कसरी अगाडि लाने, कसरी सुसमाचार वाहक भएर लाने, निरुत्साहित नभइकन हामी परमेश्वरको वचन अगाडि लान सकौँ। हस्त सबैलाई धन्यवाद र जय मसीह। र हाम्रो तपाईँले सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला।